नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। प्रेग्नेन्सीसँग रिलेटेड हरेक जानकारीहरू प्रस्तुत गर्ने क्रममा आजको मुख्य विषयवस्तुमा थाइरोइडले कसरी प्रेग्नेन्सीलाई एफेक्ट गर्छ, यदि थाइरोइड हर्मोन तपाईको शरीरमा बढी भयो भने तपाईलाई कस्ता कस्ता असरहरू देखिन सक्छ, यस्तै थाइरोइड हर्मोन तपाईको शरीरमा कम भयो भने देखिने असरहरू के के हुन्, थाइरोइडको केसमा तपाईले आफ्नो डाइटमा के कस्ता कुरामा विशेष ध्यान दिन आवश्यक हुन्छ, मतलब कस्ता कस्ता खानेकुराहरू खाने र कस्ता कस्ता खानेकुराहरू नखाने त। यस्तै गरी यदि तपाईलाई प्रेग्नेन्सी हुनुभन्दा पहिलेदेखि थाइरोइड थियो भने प्रेग्नेन्सी टाइममा के कस्ता कुरामा विशेष ध्यान दिन जरुरी हुन्छ हो, यिनी विषयमा आज हामी डिटेलमा जान्नेछौँ। त्यसैले भिडियो पुरा हेर्नुहोला। यदि जानकारी उपयुक्त लागेमा भिडियोलाई लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोस् है। थाइरोइड एउटा ग्ल्यान्ड हो वा ग्रन्थि हो जुन घाँटीमा हुन्छ र यसले थाइरोइड हर्मोन नामको हर्मोन रिलिज गर्छ। यो हर्मोन एकदमै महत्त्वपूर्ण हुन्छ किनकि यसले तपाईको बडीको फङ्सनिङलाई कन्ट्रोल गर्छ। तपाईको हार्ट, मेमोरी, नर्भस सिस्टम, स्किनको टेक्स्चर आदिमा यो हर्मोनको एकदमै ठुलो रोल रहेको हुन्छ। तपाईको पिरियडलाई पनि यो हर्मोनले तलमाथि गर्न सक्छ, अर्थात् महिनावारी अनियमित बनाउन पनि सक्छ। यस्तै गरी यो हर्मोनको प्रेग्नेन्सीमा पनि एकदमै महत्त्वपूर्ण रोल रहेको छ। थाइरोइड हर्मोनको नर्मल फङ्सनिङ तपाईको गर्भभित्र रहेको बच्चाको मानसिक विकासका लागि अत्यन्त जरुरी हुन्छ। त्यसैले आफ्नो थाइरोइड हर्मोनलाई रेन्जमा राख्नै पर्छ ताकि गर्भस्थ बच्चाको मानसिक स्वास्थ्य एकदमै राम्रो होस्, उसको ब्रेन डेभलपमेन्ट पर्फेक्ट होस्, उसमा कुनै पनि प्रकारको खराबी नहोस्, सुस्त मनस्थितिको बच्चा नजन्मियोस्, अर्थात् बच्चा बाठो, तेजिलो र बुद्धिमान जन्मियोस्। थाइरोइड प्रब्लम दुई प्रकारको हुन्छ, एक हाइपोथाइरोइडिजम, दुई हाइपरथाइरोइडिजम। अब हाइपोथाइरोइडिजम के हो भन्नेतर्फ लागौँ। तपाईको थाइरोइड ग्ल्यान्डले कम काम गरिरहेको छ, अर्थात् गर्नुपर्ने जति काम गरिरहेको छैन। यो समस्या धेरै प्रेग्नेन्ट लेडिजहरूमा देखिन सक्ने कमन प्रब्लम हो। अब हाइपोथाइरोइडिजम भएका महिलाहरूमा कस्ता कस्ता लक्षणहरू देखिन सक्छन् भन्ने जानौँ। यदि तपाईलाई हाइपोथाइरोइडिजम भएको छ भने निन्द्रा बढी लाग्न सक्छ, थकाइ बढी लाग्न सक्छ वा अल्छीपन महसुस हुन सक्छ, चिसो धेरै हुन सक्छ, शरीर चिसो भए झैँ लाग्न सक्छ। यस्तै गरी आवश्यकताभन्दा बढी वेट गेन हुन सक्छ, अर्थात् खानेकुरा त नर्मल नै छ तर तपाईँ बढी मात्रामा मोटाउन सक्नुहुन्छ। हुन त प्रेग्नेन्सीमा सबैको वेट गेन त हुन्छ तर हुनुपर्ने भन्दा धेरै बढी हुन सक्छ। तपाईको छाला सुक्खा हुन सक्छ, नङ कपाल हल्का कमसल भए चाहिँ लाग्न पनि सक्छ। यस्तै गरी कुनै पनि कुरा छिट्टो बिर्सने वा कन्फ्युज हुने चाहिँ हुन सक्छ। हार्ट रेट स्लो गतिमा चले चाहिँ महसुस हुन सक्छ, कब्जियत हुन सक्छ। अर्थात् तपाईमा यस्तै प्रकारका विभिन्न समस्याहरू हाइपोथाइरोइडिजम केसमा देखिन सक्छ। तर कहिलेकाहीँ कसै कसैमा माथि भनिएका कुनै पनि समस्या त छैन तर पनि ब्लड टेस्ट गर्दा थाइरोइड प्रब्लम पनि देखिन सक्छ। अर्थात् सबैलाई एउटै प्रकारको लक्षणहरू देखिन्छन् भन्ने हुन्न। हाइपोथाइरोइडिजम जुन प्रेग्नेन्सीमा पाइन्छ नि हो, त्यसमा तपाईको थाइरोइड ग्ल्यान्डले त नर्मल हर्मोन सिक्रेट गर्छ तर तपाईको शरीरले यसको अगेन्स्ट एन्टिबडिज बनाउँछ, जसको कारण इफेक्टिभ थाइरोइड हर्मोनको भ्यालु शरीरमा कम पर्छ। हाम्रो शरीरमा थाइरोइड हर्मोन के कस्तो छ भन्ने जान्न ब्लड टेस्ट गर्नुपर्ने हुन्छ, जसमा TSH, T3, T4, thyroid antibody जस्ता टेस्टहरू हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, थाइरोइडको रेन्ज वा टिएसएचको रेन्ज प्रेग्नेन्सीको टाइममा र नन प्रेग्नेन्सीको टाइममा फरक फरक हुन्छ। कसै कसै गर्भवतीलाई यस्तो पनि लाग्न सक्छ कि मेरो थाइरोइडको रिपोर्ट त एकदमै नर्मल रेन्जमा नै छ, तर किन डाक्टरले मेडिसिन लेखिदिनु भएको होला?
कारण तपाईको नर्मल देखिएको रिपोर्ट नन प्रेग्नेन्टहरूका लागि हो, तर प्रेग्नेन्सीमा यो रेन्ज फरक पर्छ र प्रेग्नेन्सीमा थाइरोइडलाई एकदमै महत्त्वपूर्ण पनि मानिएको हुन्छ। यो बढी वा कम भयो भने तपाईको बच्चामा नकारात्मक असर पनि पर्न सक्छ, त्यसैले बी केयरफुल। यदि थाइरोइड नर्मल रेन्जमा भएन भने यसले एबोर्सन गराउन सक्छ, प्रिटर्म डेलिभरी हुन सक्छ वा समयभन्दा पहिल्यै बच्चा जन्मन सक्छ, बच्चाको बर्थ वेट कम हुन सक्छ, बच्चाको मानसिक विकासमा बाधा उत्पन्न हुन सक्छ वा ब्रेन डेभलपमेन्टमा असर गर्न सक्छ, बच्चा सुस्त मनस्थितिको जन्मन सक्छ वा विभिन्न समस्यासहित बच्चा जन्मन सक्छ। अब हाइपरथाइरोइडिजमतर्फ लागौँ, अर्थात् तपाईको थाइरोइड ग्ल्यान्डले गर्नुपर्ने भन्दा धेरै काम गरिरहेको छ। हाइपरथाइरोइडिजमका लक्षणहरूमा निन्द्रा कम लाग्न सक्छ, गर्मी बढी महसुस हुन सक्छ, भोक धेरै लाग्न सक्छ, तर वेट भने तपाईले खाने खानकी अनुसार बढ्दैन वा वेट कम बढ्छ वा बढ्नुपर्ने जति नबढ्न पनि सक्छ। यस्तै गरी डायरिया हुन सक्छ, तपाई एनी टाइम नर्भस देखिन सक्नुहुन्छ, अर्थात् हाइपोथाइरोइडिजम भन्दा उल्टो असर तपाईको शरीरमा देखिन सक्छ हाइपरथाइरोइडिजम हुँदा। तपाईलाई जुनसुकै थाइरोइड प्रब्लम छ, हाइपोथाइरोइडिजम वा हाइपरथाइरोइडिजम, दुवै केसमा तपाईले मेडिकल ट्रिटमेन्ट गर्नै पर्छ वा मेडिसिन खान अत्यन्त आवश्यक हुन्छ। त्यसैले डाक्टरको सल्लाह अनुसार मात्र अघि बढ्नुहोस्। अब थाइरोइडको समस्यामा कस्तो कस्तो खानामा विशेष ध्यान दिने त भन्नेतर्फ लागौँ, अर्थात् के खाने त? तपाईले जिङ्क र सेलेनियम रिच फुडहरूलाई बढी खान सक्नुहुन्छ, जस्तो कि दुध, दही, नट्स, फलफुल, गेडागुडी, आयोडिनयुक्त नुन आदि खानामा विशेष ध्यान दिने गर्नुहोस्। अब कस्ता खानेकुराहरू नखाने त भन्ने पनि जानौँ, जस्तो कि काउली, बन्दा, broccoli, cookies, cake, junk food, process food, मैदाबाट बनेका खानेकुराहरू एकदमै कम मात्र खानुहोस् वा सक्नुहुन्छ भने नखानुहोस्। यदि तपाईलाई प्रेग्नेन्सीमा थाइरोइड भएको छ भने पनि नडराउनुहोस्, मात्र यसको प्रोपर ट्रिटमेन्ट गर्नुहोस्। थाइरोइडको औषधि नियमित खानुहोस्। यदि कुनै दिन औषधि खान बिर्सन्छ कि भन्ने चाहिँ लाग्छ भने देखिने ठाउँमा राख्नुहोस् वा मोबाइलमा अलार्म नै सेट गर्न पनि सक्नुहुन्छ। जब औषधि खाने समय हुन्छ मोबाइलको घन्टी बज्ने गरी अलार्म सेट गर्नुभयो भने औषधि खान बिर्सने समस्या कम हुन सक्छ। अर्थात् जे गरी हुन्छ औषधि नबिर्सिकन नियमित खानुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, तपाईले मेडिसिन खाँदा आइरन, क्याल्सियम वा फोलिक एसिड जस्ता प्रिनेटल भिटामिन र थाइरोइडको मेडिसिन एउटै समयमा नखानुहोस्, किनकि यसले थाइरोइडको एब्जर्प्सन कम हुन सक्छ। त्यसैले टाइम ग्याप गरेर मात्र औषधि खानुहोस्। साथै तपाई दैनिक हिँड्ने गर्नुहोस्, हल्का एक्सर्साइजमा पनि ध्यान दिने गर्नुहोस्। अनि अर्को महत्त्वपूर्ण कुरा, कसै कसैलाई लाग्न सक्छ कि यदि प्रेग्नेन्सीमा थाइरोइडको समस्या हुँदा नर्मल डेलिभरी नहुने पो हो कि वा सिजेरियन नै गर्नुपर्छ कि? यदि यस्तो हो भने पनि नडराउनुहोस्। थाइरोइडको डेलिभरी र सिजेरियनमा कुनै सम्बन्ध हुन्न, अर्थात् तपाईको नर्मल डेलिभरी पनि हुन सक्छ त यदि अन्य समस्या भयो भने सिजेरियन पनि हुन सक्छ, तर थाइरोइडको कारणले गर्दा मात्र सिजेरियन हुने पक्कै पनि होइन। अत आज हामीले प्रेग्नेन्सीमा थाइरोइडका विषयमा तपाईलाई जानकारीहरू प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।